रवि लामिछानेले ब्ल्याकमेलिङ कैलाश सिरोहीलाई गरिरहेकै थिए। रवि लामिछानेले ब्ल्याकमेलिङ कैलाश सिरोहीलाई गरिरहेकै थिए। कैलाश सिरोहीलाई दिएको नागरिकता त रवि लामिछानेले दिएको हो नि त। अब छक्क पर्नुला, रवि लामिछाने त अस्ति भर्खरै भएको प्रधानमन्त्री कसरी भन्नु?
कसरी,
मिडिया चलाएर मिडियाको पर्दामा भित्र बसेर जे मन लाग्यो त्यही गर्न कसैले पाउँदैन, तर गरेको चाहिँ दुवैले छ। रवि लामिछानेले मिडियाको पर्दा हालेर सहकारी लुट्या छ। रोशनी गुरुङज्यू चाहिँ हिरासतभित्र, बिचरा उहाँलाई कस्तो लागिरह्यो होला। अहिले रोशनी गुरुङको बारेमा बोलिदिने कोही छैन है। यो रवि लामिछानेको ठाउँमा नि रवि गुप्ता, रवि झा, रवि यादव हुन्थ्यो भने नि यो देशमा अर्कै हङ्गामा हुन्थ्यो, हे विदेशी इत्यादि दुईवटा। अब त्यो पनि परेन, अमेरिकाको पासपोर्ट नभएर इन्डियाको पासपोर्ट हुन्थ्यो भने नि, बुझ्नु भएन, अमेरिकाको पासपोर्ट नभएर इन्डियाको पासपोर्ट हुन्थ्यो भने पुरा राष्ट्रवादको ठुलो नारा आइसक्थ्यो। सिरोहिया पनि विदेशीबाट सञ्चालित हुन्, रवि पनि विदेशीबाट सञ्चालित हुन्। इन्ट्रेस्टिङ चाहिँ के छ भने एउटा विदेशी एजेन्ट जसको पासपोर्ट विदेशी छ बनाएको, दुईटा प्रयोग गर्थे, उसले दुईटा नागरिकता प्रयोग गर्नेलाई अहिले कारवाही गरेको नाटक भइरहेको छ। यो चाहिँ अत्यन्त राम्रो कुरा हो, यस्तो भइरहनुपर्छ, प्रतिशोध लिइरहनुपर्छ, जनता एकदम खुसी हुनुपर्छ। आज एउटाले प्रतिशोध ल्याऊ मजाले, अनि भोलि फेरि अर्को आओस्, अर्को मुटु भएको आयो भने फेरि रवि लामिछानेलाई कारवाही चलाउँछ। किनभने यो देशलाई घात गरेर विदेशको पासपोर्ट बोकेर नेपालको गृहमन्त्री हुने कुरा त्यो विदेशी एजेन्टै हो। यस्तो त संसारको कुनै देशमा हुँदैन। पञ्चायतमा हो भने त देश निकाला गरिसक्थे।
कस्तो किसिमको ब्ल्याकमेलिङ, कस्तो किसिमको बार्गेनिङ थियो उहाँको त्यो बिचमा?
आउँदैछु, मेरा विरुद्धमा समाचार नलेख्नुहोस्, मेरा गतिविधिको बारेमा नलेख्नुहोस् नकारात्मक। एउटा गृहमन्त्रीले यो कुरा राजीनामा दिँदाखेरि भन्छ कि पहिला एक्सन लिन्छ, यी समाचार रोकिदेऊ भन्ने रविको चाहना थियो, त्यो कैलाश सिरोहीलाई भनेको भए रोकिन्थ्यो, उनले नरोकिदिएको कारणले रविले ठोकेको कुरामा कुनै पनि शङ्का छैन। तर के रविले नठोक्नु पर्थ्यो त? के नागरिकताको बारेमा अनुसन्धान नगर्नु पर्थ्यो त? कहिलेकाहीँ बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि चाहिँ सही समय देखाइरहेको हुन्छ कि होइन? हो, त्यसरी सही काम त त्यो आइपुग्छ नि त घुमेर। अहिले सही काम एउटा भएको छ। अब यो सही काम भइरहेको बेलामा यसरी तपाईँले अन्तर्यमा हेर्नु भने आफ्नो विरुद्धको समाचार नआओस् भनेर भन्दा भन्दै आएको कारणले आफूसँग जे हतियार थियो नि, यो जानकारी रविलाई पहिलोचोटि गृहमन्त्री हुँदैखेरि थियो। हेर्नुहोस् है, यो जानकारी रविलाई गृहमन्त्री हुँदा पहिलोचोटि पनि थियो, अस्ति पनि यो थियो, तर यो अहिले चाहिँ आफ्नो विरुद्ध समाचार आएकै कारणले भएकै हो। तर सिरोहिया ठिक थिए त? थिएनन् नि, होइन र? मलाई किन गलत नागरिकता दिएको भनेर उल्टो सिरोहियाले चाहिँ उजुरी गर्न सक्ने अवस्था हुन्छ। तर म यति धेरै ब्लाइन्डली भन्दिनँ फेरि, यी दुवै देशका विरोधी हुन्, यी दुवै विदेशी एजेन्ट हुन्, यी दुवै देशका दुश्मन हुन्, यी दुवै देशका विरोधी हुन्, यी दुवै विदेशी एजेन्ट हुन्, यी दुवै देशका दुश्मन हुन्।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियाको प्रसङ्ग जोडिएको छ। अहिले उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ। तथापि जसरी उहाँको विषय जुन यो नागरिकता प्रकरणको विषय आएको छ, यो विषयको सुरुवाती चरणदेखि नै हामीले बुझ्न चाह्यौँ र दर्शकहरूलाई बुझाउन चाह्यौँ। जसरी उहाँले वंशजको आधारमा नागरिकता प्राप्त गरे भन्ने कुरा बताउनु भएको छ र त्यो सबैलाई थाहा भएको कुरा हो। सर्वप्रथम उहाँले वंशजको आधारमा नागरिकता लिनु कानुन सम्मत हो या गैर कानुन हो, त्यो बारेमा बताइदिनुहोस् न।
यो जसको पिता, त्योभन्दा अगाडिका परपिताहरूको कुरा नगरौँ, पिता मात्रैसँग पनि नागरिकता छ भने तिनका सन्तानले नागरिकता प्राप्त गर्ने कुरा कसैले पनि गलत हो भन्न सक्छ?
हजुर,
सक्दै सक्दैन। एक। दोस्रो कुरा, नेपालमा जसले अङ्गीकृत नागरिकता प्राप्त गरेको छ तिनका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने भन्ने कुरा अस्ति भर्खरै यिनीहरूले विदेशीको इच्छा पुरा गर्ने गरिकन ल्याएको नागरिकता अध्यादेश, त्यसलाई म विधेयक भन्दिनँ, अहिले ऐन पनि भन्दिनँ, किनभने यसलाई पनि क्लियर गरौँ। अध्यादेश जहिले पनि मन्त्री परिषदले छलफल गरेर प्रधानमन्त्रीले राष्ट्रपति समक्ष बुझाएपछि अनि ठप्पा लगाएपछि कानुन सरह लागू हुने हुन्छ अध्यादेश। तर ऐन बन्ने विधेयक कस्तो हुन्छ भने त्यो प्रधानमन्त्रीले बुझाउँदैन, सभामुखले बुझाउँछ संसदमा छलफल गरेर। तर अस्तिको विज्ञप्ति मन्त्री परिषदमा छलफल भई प्रधानमन्त्री समक्ष प्रस्तुत नागरिकता विधेयक भनियो। यो विधेयक थिएन, अध्यादेश थियो। अदालतले पनि विदेशीकै इन्ट्रेस्ट पुरा हुने गरिकन त्यसलाई विधेयकै मानेर ऐन मान्यो। के नेपालको कुनै पनि दलका नेताहरू, कुनै पनि विश्लेषक, कुनै पनि कानुनचीहरू त्यो अङ्गीकृतले आफ्ना सन्तान जन्माएपछि तिनका सन्तानले स्वतः वंशजको नागरिकता प्राप्त गर्ने जुन कानुन ल्याइयो त्यो कानुन खारेज हुनुपर्छ, त्यो नागरिकता अध्यादेश भनेर भन्छ, भनेको छ। अहिलेको गृहमन्त्री, अहिलेको प्रधानमन्त्री, अहिलेका सरकारमा भएका दलहरू, अस्ति भर्खरै सरकारबाट बाहिर गएका दलहरू कसैले भन्छ? यी सबैको सैद्धान्तिक एउटा मान्यता स्पष्ट छ कि नेपालमा जन्मिए जति सबैले सोझै वंशजको नागरिकता प्राप्त गर्नुपर्छ भन्नेमा यिनीहरू सहमत छन्। हामी त्यसको विरुद्ध छौँ। हामी भनेको पहिला देश, नेसन फर्स्ट। यो नागरिकता विधेयक चाहिँ अस्ति भर्खरै अध्यादेशलाई विधेयक भनेर ल्याउनेहरूले यही प्रावधान राखेका छन्। अब उहाँले नागरिकता घरमा आफै छापेको हो
होइन?
कैलाश सिरोहीलाई दिएको नागरिकता त रवि लामिछानेले दिएको हो नि त। अब छक्क पर्नुला, रवि लामिछाने त अस्ति भर्खरै भएको प्रधानमन्त्री कसरी भन्नु?
कसरी?
सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। सरकार विहीनताको कल्पना 0 मिली सेकेन्ड पनि गरिँदैन। राज्य हुनलाई राजनीतिशास्त्र पढेकै होला नि यिनले। सबैले राज्यको आवश्यकीय तत्त्वहरू के हुन्, what are the essential elements of the state भन्ने क्वेसनको आन्सर त लेखे होलान्। राज्यका आवश्यकीय तत्त्वमध्ये त्यसमा भूभाग हुन्छ, जनता हुन्छ, नागरिक, अनि त्यसको सरकार हुन्छ र सार्वभौम सत्ता हुन्छ। भूभाग, सरकार, सार्वभौम सत्ता, जनता। यो मध्ये सरकार भनेको गृह मन्त्रालय हो। यो गृह मन्त्रालय भनेको त्यो बिचमा को को आउँछन् जान्छन्, बेला बेला नुहाउन पिसाब गर्न के के गर्न जान्छन्, फेरि फर्केर आउँछन्, त्यो बेग्लै कुरा हो। तर सरकार त्यहाँ छ र त्यही सरकारले दिएको हो। यो रवि लामिछानेले नै दिएको नागरिकता हो, होइन? योभन्दा अगाडिको नारायण काजी श्रेष्ठले नै दिएको नागरिकता हो। नागरिकता उनले आफूले बनाएको होइन। अब तपाईँसँग अहिले जुन नागरिकता छ नि, तपाईँलाई तपाईँको नागरिकता नम्बर थाहा छ? थाहा छ? मैले यहाँलाई सोधेको थाहा छ होइन?
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
तर यो कार्यक्रम सुनिरहने सबैलाई आफ्नो नागरिकता नम्बर थाहा नहुन सक्छ। मलाई लाग्छ तपाईँको पिताजीलाई अहिले फोन गरेर सोध्नु भने थाहा छैन।
त्यति याद गरिएको हुँदैन।
हो, हेर्नुहोस्। अनि गाडीका नम्बर प्लेट, एउटै नम्बर प्लेटका दुईवटा गाडी भनेर तपाईँहरूले नै समाचार बनाएको हो नि, आयो नि धेरै होइन, एउटै नम्बर प्लेटका दुईवटा गाडी।
हो हो
अब यो नागरिकता दिनेवालाले गरेको मिस्टेकमा मलाई किन गलत नागरिकता दिएको भनेर उल्टो सिरोहियाले चाहिँ उजुरी गर्न सक्ने अवस्था हुन्छ। तर म यति धेरै ब्लाइन्डली भन्दिनँ। फेरि मैले भनेको के भने यहाँ यस्तो नागरिकता प्राप्त भएको सवालमा जसले नागरिकता प्राप्त गरेको छ त्रुटिपूर्ण छ भनेर सच्याइ पाऊँ भनेर आफै सिडिएमा आफै जान सक्छ निवेदन दिएर। यस्तो त्रुटि भएको हुँदाहुँदै जानकारी यदि गलत ढङ्गले प्रयोग गरेको रहेछ भने हो, त्यो गलत ढङ्गले प्रयोग गर्नेवालालाई मजाले अनुसन्धान गर्न सकिन्छ, पक्राउ गर्न सकिन्छ, कानुनी कारवाही सबै गर्न सकिन्छ, त्यसमा केही समस्या छैन। अनुसन्धान जसलाई पनि गर्न पर्छ प्रश्न उठेपछि मिडिया चलाएर मिडियाको पर्दामा भित्र बसेर जे मन लाग्यो त्यही गर्न कसैले पाउँदैन, तर गरेको चाहिँ दुवैले छ। रवि लामिछानेले मिडियाको पर्दा हालेर सहकारी लुट्या छ। रवि लामिछानेले मिडियामा हालेको पैसा रोशनी गुरुङज्यूले ल्याएर जम्मा गरिदिएको प्रमाण छ, हो नि।
हो हो।
तर यति प्रमाण हुँदाहुँदै रोशनी गुरुङज्यू चाहिँ हिरासतभित्र, बिचरा उहाँलाई कस्तो लागिरह्यो होला। अहिले रोशनी गुरुङको बारेमा बोलिदिने कोही छैन है, हेर्नुहोस्, कोही छैन।
उहाँको रवि लामिछानेको पैसा लगेर हालिदिएको, सहकारीको पैसा, अनि हिरासत चाहिँ त्यही पैसा हालिदिने बस्नुपर्ने। अब अर्को हेर्नुहोस्, यो रवि लामिछानेको ठाउँमा नि रवि गुप्ता, रवि झा, रवि यादव हुन्थ्यो भने नि यो देशमा अर्कै हङ्गामा हुन्थ्यो, ए विदेशी इत्यादि दुईवटा। अब त्यो पनि परेन। अमेरिकाको पासपोर्ट नभएर इन्डियाको पासपोर्ट हुन्थ्यो भने नि, बुझ्नु भएन, अमेरिकाको पासपोर्ट नभएर इन्डियाको पासपोर्ट हुन्थ्यो भने पुरा राष्ट्रवादको ठुलो नारा आइसक्थ्यो।
अनि जस्तै अब हामीले यहाँ कैलाश
हेर्नु, अब यो सिरोहिया चाहिँ पहाडी समुदायको भएन, हेर्नुहोस् है, मधेसी समुदायको भयो नि त हो, यति कारणले।
अब जस्तै यहाँ त अब अहिले के छ भने
तर म यसमा जोड्न अलिकति बाँकी छ, माफी चाहन्छु।
ए ठिक छ सर।
तर कैलाश सिरोहियाले के मिडियाको नाम लिएर नागरिकतामा भएको जुन त्रुटि, कमी, कमजोरी जे छ, भुल छ, गल्ती छ, अपराध छ, त्यसको बारेमा अनुसन्धान हुनै नहुने? हिजो रवि लामिछानेको बारेमा अनुसन्धान हुनुपर्छ, प्रश्न उठेपछि अनुसन्धान जसको पनि हुनुपर्छ भन्ने स्वागत नेपालले आज भन्दैन। किनभने सिरोहिया पनि विदेशीबाट सञ्चालित हुन्, रवि पनि विदेशीबाट सञ्चालित हुन्। इन्ट्रेस्टिङ चाहिँ के छ भने एउटा विदेशी एजेन्ट जसको पासपोर्ट विदेशी छ बनाएको, दुईटा प्रयोग गर्थे, उसले दुईटा नागरिकता प्रयोग गर्नेलाई अहिले कारवाही गरेको नाटक भइरहेको छ। यो चाहिँ अत्यन्त राम्रो कुरा हो, यस्तो भइरहनुपर्छ, प्रतिशोध लिइरहनुपर्छ, जनता एकदम खुसी हुनुपर्छ। आज एउटाले प्रतिशोध ल्याऊ मजाले, अनि भोलि फेरि अर्को आओस्, अर्को मुटु भएको आयो भने फेरि रवि लामिछानेलाई कारवाही चलाउँछ। किनभने यो देशलाई घात गरेर विदेशको पासपोर्ट बोकेर नेपालको गृहमन्त्री हुने कुरा त्यो विदेशी एजेन्टै हो। यस्तो त संसारको कुनै देशमा हुँदैन। पञ्चायतमा हो भने त देश निकाला गरिसक्थे। हेर्नुहोस् है, पञ्चायत शासन अहिले हुन्थ्यो भने नि हेर्नुहोस्, विदेशी पासपोर्ट बोकेको मान्छे मन्त्री हुने त कल्पनै हुँदैन थियो। हामीले त देशलाई त्यहाँ ल्याइपुर्यायौँ नि अहिले, होइन? अब हामीलाई खुसी के छ, दुईवटा भागमा भयो, एउटा अमेरिकन एजेन्ट, एउटा Indian agent. Indo American pack हो फेरि। इन्डो अमेरिकन प्याकका मान्छेमा हिसाब नमिलेपछि एउटाले अर्कोलाई ठोकेको छ, तर अनुसन्धान गर्नै नहुने भनेर भन्ने कुरा चाहिँ यो वाहियात कुरा हो। अनुसन्धान हुनुपर्छ मजाले।
अब अहिले जसरी कैलाश सिरोहियालाई अहिले हिरासतमा राखिएको छ अनुसन्धानलाई, यहाँ त गृहमन्त्री रवि लामिछाने कुनै पनि हात छैन भन्ने किसिमको कुराहरू आइरहेको छ। अहिले जिल्ला अदालत धनुषाले चाहिँ पक्राउ पुर्जी जारी गर्यो, त्यसको आधारमा भइरहेको छ, यसमा गृहमन्त्रीको हात छैन भन्ने जस्तो कुरा पनि आइरहेको छ। तथापि यहाँले प्रतिशोध साधेको भन्ने कुरा गरिरहनु भएको छ।
कसले भन्यो यो अनपढ को हो यसो? होइन, यो गृहमन्त्रीको हात छैन भन्ने को अनपढ हो फेरि? के गृहमन्त्री आफैले भन्नुभयो?
होइन, उहाँले पनि कुनै किसिमको अभिव्यक्ति त दिइसक्नु भएको छैन,
होइन, मेरो हात छैन भन्नुभयो भने चाहिँ त्यस्तो मान्छे त्यो केही हात मान्छे
कुनै उहाँबाट कुनै पनि किसिमको प्रतिक्रिया त आएको छैन नि त फेरि यो बिचमा।
होइन, मान्छे पक्राउ परेको बारेमा मेरो केही हात छैन भने त तपाईँ र मेरो पो हात हुँदैन त, गृहमन्त्रीको हात हुँदैन।
भनेपछि यो कुरामा पूर्ण रूपले गृहमन्त्री जानकार हुनुहुन्छ र उहाँले प्रतिशोध साध्नकै लागि कैलाश सिरोहियालाई पक्राउ गरेको भन्ने कुरा
ल, थाहा छैन भने त गृहमन्त्री हुने योग्यतै भएन नि। मान्छे पक्राउ परिरहेछ प्रहरी,
होइन। मान्छे पक्राउ परेको थाहा छ, तर अदालतले आदेश दिए पछाडि पक्राउ परेको हो भन्ने कुराहरू आएको छ।
ल अदालतसँग पक्राउ गरी पाऊँ भनेर आदेश लिन गएको रवि लामिछाने होइन। यतिकै अदालतले ए फलानाको यस्तो छ होला पक्रियो भनेर पहिला पुर्जी जारी दिन्छ कि पुर्जी जारी गर्छ कि पहिला रवि लामिछाने जान्छन् अदालत। रवि लामिछाने भनेको पुलिस हो, बुझ्नु भएन, भनेको गृह मन्त्रालय हो।
हो।
गृह मन्त्रालय अन्तर्गतको एउटा अनुसन्धान अधिकृत हुन्छ। त्यो अनुसन्धान अधिकृतले भनेको रवि लामिछानेले भनेको प्रहरीले पहिला अदालतमा गएर एउटा फाइल बुझाउँछ। त्यो फाइल बुझाएर यो मान्छेलाई पक्राउ गर्नुपर्ने छ, पक्राउको अनुमति देऊ भनेर भन्नुपर्छ रवि लामिछानेले। उनले भनेपछि मात्रै अदालतले पक्र्यौ न त भनेर पक्राउ पुर्जी दिन्छ। अब यसैमा अर्को एउटा प्रसङ्ग जोडौँ। यत्रो प्रमाण रहेछ, प्रमाण यत्रो हुँदाहुँदै के हेरेको त, मुद्दा हाल न त भनेर मान्छेले कमेन्ट लेखेको देख्छु म। बिचरा तिनलाई अब पढ्न पाएनन्, तिनीप्रति मेरो चाहिँ दया छ होइन। त्यो पढ्न नपाएको हुनाले तिनलाई के थाहा छैन भने रवि लामिछानेको विरुद्ध यत्रो प्रमाण छ भने तिमी वकिल के भएको होइन, मुद्दा हाल न त भनेर भन्छ नि। त्यो मुद्दा हालिपाउँ भने चाहिँ रवि आफै जानुपर्छ, उनी आफै नहाल्ने ठाउँमा छन्। किनभने तपाईँ म गएर हुँदैन, त्यसमा प्रधानमन्त्री गएर पनि हुँदैन, त्यसमा परराष्ट्र मन्त्री गएर पनि हुँदैन, गृहमन्त्री नै जानुपर्छ। कुनै पनि मान्छेलाई पक्राउ गर्नका लागि गृहमन्त्री भनेको मैले बुझाइसकेँ नि, गृहमन्त्री भनेको गृह मन्त्रालय अन्तर्गतका सबै तहका सकल दर्जाका प्रहरी कर्मचारी, हो, त्यो रवि लामिछाने आफै गरेर मलाई पक्रिनु पर्यो भनेर फाइल दिएपछि मात्रै पक्राउ गर्न मिल्छ। त्यसैले भनेको सुन्नुहुन्छ नि, हो फलानालाई पक्राउ गर्यो रविले भन्छन् नि, अस्ति पक्राउ गर्दा पुरा फुलमाला लिएर आउँदै थियो नि कोही कोही मान्छे होइन, रविले पक्राउ गर्यो भने नि गृहमन्त्री भएर पक्राउ गर्यो भनेको नि त।
हो।
कसैलाई पनि पक्राउ रवि आफैले गर्नुपर्छ कि। अब उनीहरूलाई पक्राउ गर्नुपर्ने छ, उनी आफै त मलाई पक्राउ गर्दै गर्दै भनेर अदालत जाँदैनन्, प्रमाण चाहिँ फेरि सबै छ होइन। तर मैले अहिलेको यो सन्दर्भ चाहिँ के भन्न खोजेको भने रवि लामिछानेले नै गरून्, यसको म समर्थन गर्छु, किनभने अनुसन्धान सबैका लागि हुनुपर्छ। यसो भएको हुनाले उनी प्रोफेसनल जर्नलिस्ट होइनन्।
तर उनले त त्यही कुराहरू त जोडेका छन् नि त, मेरो कम्पनीबाट अथवा चाहिँ हामीले चाहिँ यसरी न्युजहरू प्रसारण गरेको कारणले गर्दाखेरि आफूमाथि प्रतिशोध साधियो भन्ने कुरा छ। र जहाँसम्म नागरिकताको कुरा आउँदाखेरि
यसमा अलिकति जोड्छु नि, यसमा अलिकति जोड्छु नि, हेर्नु है, रवि लामिछानेले अहिले गरेको अनुसन्धानका लागि पक्राउहरू इत्यादि जे छ यो एकदमै जायज छ, गर्नुपर्छ, एक नागरिकताको सवालमा। अर्को कुरा अघि यहाँले जोड्नु भएको के छ भने रवि लामिछानेले ब्ल्याकमेलिङ कैलाश सिरोहीलाई गरिरहेकै थिए, यो प्रमाणित रूपमा सतथ्य स्थापित छ। किनभने उहाँ गृहमन्त्री हुँदाखेरि नै पहिलोपटक कैलाश सिरोहियाले उहाँको त्यो परिवारको एक्सिडेन्टसँग जोडिएको जुन घटना थियो नि, फोटो भिडियोहरू, त्यो उहाँले ब्ल्याकमेलिङ गर्दै गर्दै बार्गेनिङ गर्दै लुकाएर राख्नुभएको थियो, सार्वजनिक गर्नुभएको थिएन। र राजीनामा दिँदाखेरि उहाँले पहिलोपटक सार्वजनिक गर्नुभयो भनेको कुरा कान्तिपुरले नमानेपछि। हेर्नुहोस्,
कस्तो किसिमको ब्ल्याकमेलिङ, कस्तो किसिमको बार्गेनिङ थियो उहाँको बिचको?
आउँदैछु, मेरा विरुद्धमा समाचार नलेख्नुहोस्, मेरा गतिविधिको बारेमा नलेख्नुहोस् नकारात्मक। एउटा गृहमन्त्रीले यो कुरा राजीनामा दिँदाखेरि भन्छ कि पहिला एक्सन लिन्छ, यो ब्ल्याकमेल थियो एउटा। अब अर्को कुरा हेर्नुहोस्, रवि लामिछानेको विरुद्धमा सप्रमाण सहकारी ठगी गरेको विषय लेख्नलाई कैलाश सिरोहियालाई नलेख्नुहोस् है भनेर आफ्ना स्टाफलाई भनेको भए आउँदैन थियो। हेर्नुहोस्, कैलाश सिरोहियालाई पक्राउ गर्नु पत्रकारितामाथि आक्रमण होइन, तर निहितार्थ के छ, कैलाश सिरोहियालाई तिमीले रोकिदेऊ, यो रोकेनौ भने म ठोक्छु भन्ने नै थियो। कैलाश सिरोहियाले रोक्न चाहेको भए रोकिन्थ्यो, किनकि मिडियाको मालिकले भनिसकेपछि यो नेपालको कान्तिपुर तपाईँको अमेरिकाको चाहिँ वाल स्ट्रिट जर्नल होइन। वाल स्ट्रिट जर्नलमा जहिले पनि तपाईँको चाहिँ प्रकाशकले नियुक्त गरेको सम्पादक चाहिँ नियुक्त गरेको भोलिपल्टदेखि प्रकाशकको विरोधी हुन्छ कि, किनकि त्यसको त्यो मालिकको चाहिँ विमान कम्पनीहरूदेखि लिएर सारा रियल स्टेटहरूमा छ लगानी, अनि उसको गडबडीको बारेमा त्यो पत्रिकामा समाचार आइरहने, सम्पादकको काम चाहिँ प्रकाशकका गलत गतिविधिका समाचार रोक्नु उसको कर्तव्य हुने, अनि कुनै पनि सम्पादक लामो समयसम्म नटिक्ने, लामो समयसम्म टिक्यो भने त्यो सम्पादक चाहिँ यो प्रकाशकको सही मान्छे रहेछ भनेर लिने। त्यसमा धेरै ठुलो मैले मेरो चाहिँ एमएएमसिजेको एउटा चाहिँ तपाईँको डिजर्टेसन रिसर्च पेपर यसैमा गरेको छु। यसमा नेपालका अहिले जीवित रहेका सबै पत्रकारहरूको गुरुको पनि गुरु रामकृष्ण रेग्मीज्यूले मेरो त्यो डिजर्टेसन पेपर चाहिँ तपाईँको उ गर्नुभएको छ, इभालुएट गर्नुभएको छ। हेर्नु, त्यो वाल स्ट्रिट जर्नल जस्तो यहाँ कान्तिपुर होइन, त्यहाँ एउटा तपाईँको प्रकाशकले गरेका गतिविधि गल्तीहरूको बारेमा लेखिरहने पत्रकारको त्यस्तो याउ पनि छैन। अब यहाँ यो स्थिति भएको हुनाले यी समाचार रोकिदेऊ भन्ने रविको चाहना थियो, त्यो कैलाश सिरोहियाले भनेको भए रोकिन्थ्यो, उनले नरोकिदिएको कारणले रविले ठोकेको कुरामा कुनै पनि शङ्का छैन। तर के रविले नठोक्नु पर्थ्यो त? के नागरिकताको बारेमा अनुसन्धान नगर्नु पर्थ्यो त? अनुसन्धान गर्नु पर्थ्यो नि, होइन र?
हो।
मैले तथ्य मात्रै राखेको, मेरो धारणा केही राखेको छैन। जनताले यो एकदम प्रष्ट बुझ्नुपर्छ। हेर्नु, कहिलेकाहीँ बिग्रेको घडीले पनि 24 घन्टामा दुईचोटि चाहिँ सही समय देखाइरहेको हुन्छ कि होइन? हो, त्यसरी सही काम त त्यो आइपुग्छ नि त घुमेर। अहिले सही काम एउटा भएको छ। अब यो सही काम भइरहेको बेलामा यसरी तपाईँले अन्तर्यमा हेर्नु भने आफ्नो विरुद्धको समाचार नआओस् भनेर भन्दा भन्दै आएको कारणले आफूसँग जे हतियार थियो नि, यो जानकारी रविलाई पहिलोचोटि गृहमन्त्री हुँदैखेरि थियो। हेर्नुहोस् है, यो जानकारी रविलाई गृहमन्त्री हुँदा पहिलोचोटि पनि थियो, अस्ति पनि यो थियो, तर यो अहिले चाहिँ आफ्नो विरुद्ध समाचार आएकै कारणले भएकै हो। तर सिरोहिया ठिक थिए त?
थिएनन् नि, होइन र? जनताले यसलाई एकदम बडा सिरा सिरामा विभाजन गरेर प्रष्ट बुझ्नुपर्छ। हामी त न तपाईँको सिरियाको मान्छे न रवि लामिछानेको मान्छे, यी दुवै देशका विरोधी हुन्, यी दुवै विदेशी एजेन्ट हुन्, यी दुवै देशका दुश्मन हुन्।